शंख किन बजाइन्छ जान्नुहोस् धार्मिक र वैज्ञानिक कारणहरू। नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईलाई हाम्रो आध्यात्मिक च्यानलमा। के तपाईलाई थाहा छ किन आरतीको समयमा शंख बजाइन्छ? किन भगवान विष्णु सधैँ शंख लिएर देखिनुहुन्छ? शंख केवल एउटा सानो वस्तु मात्र होइन, यो शक्ति, शुद्धता र सकारात्मक ऊर्जाको स्रोत पनि हो। आजको यस विषयमा भिडियोमा हामी शंखको धार्मिक, आध्यात्मिक र वैज्ञानिक महत्त्वबारे विस्तारमा चर्चा गर्नेछौँ। त्यसैले यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन थिच्नुहोस् र कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेख्नुहोला भन्दै सुरु गरौँ विषयतर्फ नै। शंखको धार्मिक महत्त्व के छ त? धार्मिक रूपमा हेर्ने हो भने शंखको विभिन्न महत्त्वहरू पाइन्छ। भगवान विष्णुको प्रिय वस्तु भनेको शंख हो। शंख भगवान विष्णुको हातमा सधैँ देखिने पवित्र वस्तु हो। विष्णु भगवानको पञ्चजन्य नामक शंख अत्यन्तै प्रसिद्ध छ। शंख बजाउँदा देवता विशेषतः विष्णु र लक्ष्मीजी प्रसन्न हुनुहुन्छ भन्ने मान्यता पनि छ। त्यसैगरी अर्को छ ओमको नाद र ब्रह्माण्डीय ध्वनि। शंखबाट निस्किने ध्वनि ब्रह्माण्डको मूल ध्वनि ओमसँग मेल खान्छ। यो ध्वनि वातावरणलाई शुद्ध पार्ने शक्तिशाली नाद हो। यही कारणले यज्ञ, आरती, पूजा आदिमा शंख बजाउने गरिन्छ। अर्को छ नकारात्मक शक्तिको नाश। शास्त्र अनुसार शंख बजाउँदा नकारात्मक ऊर्जा, पिशाच र अशुभ आत्माहरू टाढा भाग्दछन् भन्ने मान्यता पनि रहेको छ। त्यसैगरी शंखको ध्वनिले वातावरणमा सकारात्मक कम्पन फैलाउँछ। त्यसले गर्दा घरमा सकारात्मक ऊर्जाहरू आउने गर्दछ। त्यसैगरी महाभारतमा प्रयोग। महाभारतमा युद्ध सुरु हुनुभन्दा अगाडि भगवान श्रीकृष्ण, पाण्डवहरू, विशेष गरी अर्जुनले आफ्नो शंख बजाएका थिए। शंख विजयको सङ्केत थियो, एक मानसिक बलको घोषणापत्र पनि भन्ने बुझिन्छ भने शंखको वैज्ञानिक महत्त्व पनि छुट्टै खालको छ। शंखको वैज्ञानिक महत्त्व अन्तर्गत पहिलो त फोक्सोको व्यायाम हो। शंख फुक्दा फोक्सो गहिरो सास लिने अभ्यास जस्तो हुन्छ। यसले श्वास प्रश्वास प्रणाली बलियो बनाउँछ, जुन दम, टन्सिल, टाउको दुख्ने जस्ता समस्याहरूका लागि लाभदायक हुन्छ। त्यसैगरी अर्को छ अल्ट्रासोनिक ध्वनिको प्रभाव। शंखको ध्वनि 2000 देखि 3000 हर्ट्जको फ्रिक्वेन्सीमा हुने गर्दछ, जसले वातावरणमा रहेका सूक्ष्म कीटाणुहरूलाई नष्ट गर्ने प्रमाण रहेको पाइन्छ। त्यसैगरी अर्को छ तनाव घटाउने प्रभाव। शंख बजाउनाले तनाव पनि कम हुन्छ भन्ने मान्यता पनि रहेको छ। त्यसैगरी अर्को छ अङ्गहरूको कम्पन र चक्र सक्रियता। शंख बजाउँदा शरीरको छाती, टाउको र पेटमा कम्पन उत्पन्न हुन्छ, जसले गर्दा शरीरमा रहेका एनर्जी चक्रहरू सक्रिय हुन्छन् भन्ने पनि बुझिन्छ। तर शंख किन बजाइन्छ, यसको फाइदा के छ, धेरैलाई थाहा नै छैन। शंख घरमा राख्नु वा बजाउनु शास्त्र अनुसार शुभ फलदायी पनि मानिन्छ। शंख बजाउँदा पैदा हुने ध्वनिले वातावरणमा रहेका हानिकारक जीवाणुहरूलाई नष्ट बनाउँछ। शंख बजाउनेको फोक्सो व्यायाम हुन्छ। यसले फोक्सोमा लाभ दिन्छ। दम रोगीका लागि शंख बजाउनु लाभदायक मानिन्छ। कब्जियत हुनेहरूले शंखमा पानी भरेर बिहान खाली पेट सेवन गर्नाले कब्जियत निको हुन्छ भन्ने मान्यता पनि छ। शंखबाट प्राप्त हुने तत्त्वले हड्डी तथा दाँतमा लाभ पुर्याउँछ। वास्तुशास्त्र अनुसार घरमा शंख राख्दा सकारात्मक ऊर्जा प्रवाह गर्न शक्ति मिल्छ। शंखमा राखिएको पानीले अनुहारमा मसाज गर्दा प्राकृतिक चमक आउँछ भन्ने मान्यता पनि रहेको देखिन्छ। शंख हिन्दू धर्ममा पवित्र र शक्तिशाली वस्तु मानिन्छ। प्राचीन कालदेखि नै पूजा, यज्ञ, आरती, विवाह जस्ता धार्मिक कार्यहरूमा शंख बजाउने परम्परा चलिआएको छ।
शंख बजाउनुको धार्मिक वैज्ञानिक दुवै महत्त्व छ। धार्मिक दृष्टिकोणले शंखलाई शुभता र सकारात्मकताको प्रतीक मानिन्छ। शंखको ओमको नादसँग मेल खाने भएकोले यसलाई ब्रह्माण्डीय ध्वनि पनि भनिन्छ। धार्मिक ग्रन्थहरूमा उल्लेख छ कि भगवान विष्णु र देवी लक्ष्मीलाई शंख पवित्र मानिन्छ। उनीहरूले पवित्रका रूपमा मान्छन् र पूजा वा आरतीको बेलामा शंख बजाउँदा देवताहरू प्रसन्न हुन्छन्, वातावरणमा हुने नकारात्मक शक्तिहरू हट्छ भन्ने विश्वास पनि रहेको देखिन्छ। अब धेरैलाई शंख कसरी बजाइन्छ, शंख बजाउने सही तरिका के हो भन्ने थाहा नहुन सक्छ। शंख पूर्व वा उत्तरतर्फ फर्केर बजाउनु उत्तम मानिन्छ। बिहान र साँझ पूजा वा आरती अघि र अन्त्यमा बजाउनु एकदम राम्रो मानिन्छ। शंखमा सास फुक्दा नियमित, गहिरो र स्थिर आवाज निकाल्न सक्नुपर्छ, त्यसलाई अझ राम्रो मानिन्छ भने शंख सम्बन्धी विभिन्न नियमहरू पनि छन्। शंख कसले फुक्ने, शंख कति बेला फुक्ने, शंखमा के हालेर फुक्ने भन्ने कुराहरू पनि बुझ्नुपर्छ। जसले शंख फुक्छ त्यसमा पानी हालेर पूजा गर्नु हुँदैन। शंखलाई चाहिँ जसले शंख बजाउँछ उसले चाहिँ शंखमा पानी हालेर पूजा गर्नु हुँदैन। शंख सधैँ सफा राख्नु आवश्यक छ। शंख बजाएपछि सास फुक्ने भाग सफा गर्नुपर्छ, त्यसलाई पखालेर कुनै टपरामा वा कसैमा राख्नुपर्छ। शंखलाई कहिल्यै पनि भुइँमा राख्नु हुँदैन। शंख केवल एक बजाउने अर्थात् ध्वनि निकाल्ने साधन मात्र होइन, यो आरम्भ हो, यो शुभताको प्रतीक हो, यो देवतासँगको संवाद हो। धार्मिक दृष्टिकोणले शंख हामीलाई भगवत कृपा प्राप्त गर्न मद्दत गर्दछ भन्ने वैज्ञानिक हिसाबले यो हाम्रो शरीर, मन र वातावरणलाई पनि स्वस्थ बनाउँछ। यदि तपाईलाई आजको जानकारी उपयोगी लाग्यो भने कृपया भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री विष्णु।